गाईहरू, तर यो गाई चाहिँ हाम्रोहरू होइन क्या।
ल्याएछु मैले म।
खै दर्शकवृन्दहरू, घुमेर आउँ माया। कुखुराहरूको भिडियो।
के खानु? छाला भोटहरू।
डुबाइदिन्छु नि, जिउन नखेल भनेको।
के?
चिउरा।
यहाँ पनि खान्छ फेरि।
सबै खानु आज त।
दुईटा खान।
त्यसले यस्तो परिश्रम गरेर खुवाउँदैछु है नाता नातिनी।
सालेको पकड के मार मार के
डर देखाएको नि के भएको हौ?
भग चाहिँ। अर्जुन मम्मीको।
तर पिरो हुँदैन।
म सायाबुङ मैले आज।
ल पिरे छैन है, म त कति।
हेलो, हाई, नमस्ते, welcome back to this YouTube channel. आज चाहिँ म गोठमा छु होइन, गोठबाट भिडियो स्टार्टिङ गर्दैछु। यहाँनिर यी गाई बस्तुहरू छ। हेलो गाई बस्तुजी, के छ? नमस्ते सबैजनालाई। सधैँ निला बुङ साहेब बुङ सकिलाई नमस्ते गर्दै आज चाहिँ म यहाँनिर छु होइन, म सँगसँगै अरू पनि छन्। अहिले म भिडियोमा देखाउँला दर्शकबिनहरू, भिडियो हेर्दै गर्नु होला। अनि आजको भिडियो के स्पेसल भन्ने कुरा तपाईँहरूले टाइटल, हाइलाइट एन्ड थम्बनेलबाट थाहा पाइसक्नु भएको छ। म चाहिँ गोठबाट भिडियो स्टार्टिङ गर्दैछु। अनि यहाँनिर चाहिँ अब घाँस सास मैले काटिसकेँ होइन, यी पन्जा अझै छ बाँकी। अनि गाईबस्तुलाई लगाइ पनि सकियो। र अब साहेबुङ अनि सकिलासँग हामी सँगै काम चाहिँ गरेको। अहिलेसम्म मैले क्यामेरा अन गरेको छुइनँ उनीहरूलाई दुईजनालाई होइन। साहेबुङ चाहिँ हामीले उँधो पठाइसकेका छौँ एउटा सामानको लागि, के हो भन्ने कुरा भरे भिडियोमा हेर्ने हुनेछ। भन्दै हाम्रो भिडियो हेर्दै होला दर्शकबिनहरू, हाम्रो भिडियो के कस्तो लाग्छ कमेन्ट गरिदिनु हुन अनुरोध छ। कमेन्टमा अनिवार्य जसले लेख्नुहुन्छ उहाँलाई मेनी मेनी स्पेसल thanks होइन। तपाईँहरूको बारे पनि हामीलाई जानकारी हुन्छ, हाम्रो बारे पनि तपाईँहरूलाई भिडियो मार्फत नै जानकारी गराउँछौँ होइन। सो जो जो रेगुलर भ्युवर हुनुहुन्छ उहाँलाई special many special many special many thanks भन्नु पऱ्यो होइन। यो कस्तो खालको इङ्ग्लिस हो भन्नुहुन्छ होला, यो यस्तै खालको नेपाली इङ्ग्लिस हो। So that keep watching, still watching, don't forget to subscribe our YouTube channel. यता यहीँ हाम्रो सकिला चाहिँ काम गरेको गरेको छ। अघि हामी यहीँ काम गर्दैथ्यौँ। हेलो सकिला म्याम, नमस्ते।
म काम गर्ने, तपाईँ अनि हल्लिने त्यस्तै छ त।
कहाँ हल्लिने, यी हात हेरौँ न, यहीँ यस्तो छ हातको चाला, अनि कहाँ हल्लिएको होइन नि
पारा। यहाँ यस्तै छ पारा मान्छेहरूको।
गाईहरू। तर यो गाई चाहिँ हाम्रोहरू होइन क्या दर्शक बन्धु, अरूको मलाउनु ल्याएको छ। यतातिर पनि छ कि थुप्रो। घाँस खा भाइ, घाँस खा। ए बहिनी, सानो बहिनी पनि घाँस खाऊ। ए बुनु घाँस खानु। सकिला म्यामको मल छ र यस्तो छ है, दुःख छ हौ।
गोरु जोत्नुपर्ने छ साथीहरू यहाँनिर। यहाँ चाहिँ म आफै गोरु जोतेर देखाउँछु ल तपाईँहरूलाई।
ल अब सकिलाले गोरु जोतेको भिडियो पनि आउने भयो है दर्शकबिनहरू, अस्ति पनि आएकै हो।
म आफै गोरु जोतेर देखाउनु पऱ्यो यो कल्ला चाहिँ। यहाँ पुगेन, ल्याउनु पर्ने रहेछ।
एक भारी दुई भारी पुगेन
एक भारी दुई भारी उता भित्रतिर नि पुग्दैन होला नि त कि। ए होइन, तिनीहरूको मलले पुग्छ, गाईको मलले। अहिले धान यहाँ एक भारी, यहाँ एक भारी रहेछ। उतो छेउमा चाहिँ हेर्नु कति बाक्लो फिजाएछु मैले मल।
खै लिनु गएको।
यिनीहरूको यो यस्तो त यसो लगाइदिनुपर्छ र पो चिप्टाउँछ त हौ। हावा जस्तो मल पनि सुक्खा न सुक्खा छ।
यो रस गइगयो नि बर्खै।
उसको रक्षण जति गइरहेको।
ल दर्शकबिनहरू, अब चाहिँ हामी घर जान जान यहाँ रेडी गर्दैछौँ होइन। यो मलसर पनि छर्न सकिसक्यो, घाँस पनि लगाइसक्यौँ। अब चाहिँ घरमा गएर खानासाना बनाएर खानुपर्ने छ। सो के के खान्छौँ, के के गर्छौँ, भिडियो हेर्दै गर्नु होला ल। ल हामी चाहिँ अब जाँदैछौँ है दर्शकवृन्दहरू। मेरो चाहिँ भारी के हो खै,
ल अब चाहिँ हाम्रो मिलन सरको पालो यहाँनिर चाहिँ बिस्तारै है फुट्ला नि।
यहाँ जोगाउँदाखेरि
हाम्रो मिलन सरको पालो यहाँ कुबिन्डो बोक्नु हुँदैछ फेरि। ठुलो ठुलो बोक्नु नि, ठुलो ठुलो
जाने भए जाउँ घुमेर आउँ माया।
हुँदैन ल, त्यति नै बोक्नु।
किन होस् है,
त्यति नै होस् ल।
के अझै बोक्नु, म त ट्रक हो कि सक्छु नि अझै पनि।
ज्यान हेर्दा त बोक्नु लाउनु पर्ने खालकै छ नि, के गर्ने र फेरि।
एउटा लाउँछु न त, साह्रै भनिहाल्यो, एक डोकै सक्छु नि। किन होस् हैट, बोकेर पैसा पाउने हो कि बोक्नु।
त्यसै के हो मुला अघि पस्दै
के भन्दैछ होइन। ल हामी चाहिँ भारी बोकेर यी सकिलासँग जाँदैछौँ होइन, घर पुग्न आँटेको छौँ।
होइन
हामीले चाहिँ साहेबुङलाई दोकानतिर पठाएको थियौँ, अघि नभन्नु पऱ्यो भनेको भन्नु मन लागिहाल्यो, बोक्न लाग्यो होला। नुलाम्बुङ कता गयो?
मूल घरमा होला रोटी खानु।
नुलाम्बुङ
अब रोटी खान जानुपर्छ मूल घरमा, आमाले पकाएर होला।
यो रोटी हो।
सङ्क्रान्तिमा रोटी नपारेको आमाले पार्दैछ कि आज।
सङ्क्रान्ति मेला, माइबेनी मेला, सङ्क्रान्ति बजार घुम्नलाई आउला। ला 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 छोडियो।
ए काँटा ल्याउनु भयो ल। ला दुइटैको छोडी यो काँटा चाहिँ दुइटैको तल्लो बस्नेले कतालाई। ए कहाँ लुगा? अरे मेरो ब्याग त खोल्दै रहेछ त, आज धुलो पसेन यहाँ।
खोइ
सबै फोहोर बसिहाल्यो नि। कुबिन्डा है साथीहरू, हाम्रो यी कुबिन्डा
यो चाहिँ सुँगुरलाई।
हिउँदाभरि मल गऱ्यो है, पत्कर बोक्यो अनि सुँगुर चारो फलायो फेरि।
हाम्रो साहेबुङ पनि आइपुगेछ
हाई सेवा, म चाहिँ दोकानबाट अहिले भर्खर आइपुगेँ मामु है।
बजारबाट। मामु तल दोकान के अरे दोकान अरे बारीमा के के लिएको खै देखाउ त।
करेन्ट चाउ चाउ, आधा केजी चिनी, आधा केजी यो के भन्छ फुलाउने चिप, अनि चारवटा थुक्पा।
पैसा फिर्ता आयो कि आएन?
आयो 15 रुपियाँ, 5को के खाएँ, त्यो एउटा चक्लेट खाएँ,
कस्तो के भनेको चाहिँ? अनि बुनलाई चाहिँ?
अन्त त्यही कटाम भनेको, अनि 10को चाहिँ।
ए अनि बुनलाई ल्याइदिनु पर्दैन नि। अब हाम्रो नुलाम्बुङको पालो पनि आइपुग्यो। कहाँ गएको छ नुलाम्बुङ? ल आऊ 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 छिटो, अब हात खुट्टा धोएर
अब हात खुट्टा सफा धुने है, कपडा फेर्नुपर्छ, म पनि फेर्छु।
कपडा चेन्ज गर्ने हो।
नानी तारा पसेको कुखुरालाई चारो फ्याँक्दै चाहिँ यहाँ स्विचर भएको
ल हाम्रो कुखुराहरू है दर्शकबिनहरू, अब फटाफट भिडियोमा आउँछ यो कुखुराहरूको भिडियो।
के खानु?
ए बोजूले चाहिँ रोटी पार्नु भएको?
रोटी पारेर यहाँ
दिदी हामीले रोटी पार्यो?
धुलो उडिसक्यो होला कुखुराले
अँ अँ
के
माथि जाऊँ लु नजाऊँ होस् ल।
टिका नुहाइदिनुपर्छ होला भोरुरुवा।
नुहाइदिन्छु नि, धुलो नखेल भनेको उसको नाना पनि टेरे पो।
रात पनि परिगयो दर्शकवृन्दहरू, ल अँध्यारै भयो हेर्नुहोस् त है, यस्तै
छोरी चाहिँ ननाच न हौ, म गीत गाएको न
धुलो पर्छ होला हौ।
तरुल पकाउँ है यहाँ, अब तरुल
ल ल ल हाम्रो रोटी पनि रहेछ,
यो चाहिँ वन तरुल आमाले ल्याइदिएको, म उसिनेर खानु मन लागिहाल्यो कि साथीहरू, अनि टक्कसँगले उसिने हो नि त।
लु खाइहालौँ खाइहालौँ खाइहालौँ।
ए
रोटी खाऊ छोरी, साइबङ रोटी रोटी खा, रोटी
रोडमा किन मैले दुईचोटि थप्पी खाएको माथि बोलेकोमा
साइबङ खा रोटी किन
कतिवटा खायो अरे नुलाम्बुङले चाहिँ?
दुईवटा थप्पी थप्पी खाएको,
हो
थप्पी थप्पी खाएको। ए हजुर,
अँ
ग्रिन बिच भन्नाले के बुझिन्छ?
जम्मा।
जम्मा त्यो क्या हो? 360
रोटी अलि मिठो छ नि नखान्दा,
किमी किलोमिटर किलोमिटर किलोमिटर
एउटा खाइसकेँ मैले, दुईवटा हुन्छ।
ल ठिक छ ठिक छ।
7।
गुलियो लाग्छ आमाले त। सङ्क्रान्तिमा रोटी नपारेको मैले, आमाले पारेछ।
एकैसाथ हामी एकैसाथसम्म पुगिसक्यौँ।
रोटी त
पृथ्वीको परिचय।
दामी गुलियो भएछ।
आउने
ओहो बाबु, खुन पो आफै निक्लिँदैछ त।
रङ्क्यो नि।
बाबा हातबाट हेर्नु, खुन निक्लिँदैछ।
अलग्गै बिस्तारो गर्नु।
बिहान त यत्रो खानुभयो नि चिउरा।
के निजाङ पनि खान सक्छ कि? सिजन आउँदैछ नि नानीको।
झोल जोगेछ हौ, उचालेर उचालेर पाक्छ यो त एकैछिन।
पाकी पनि हाल के छिटो।
नानी यहाँ हट्नु न, यहाँ उचालेर खानु हट्नु न, यहाँ यो उचाल्ने क्या, मलाई पो हेर्दैछ।
ए के
9 बजीसम्म पढ्ने।
हट्नु भनेको भाग भनेको क्या मतलब।
आमामा अब एउटा कुरा पाएँ हौ।
अनि तपाईँ नै चम्काउनुहुन्छ त छोराछोरीलाई, छारा पार्ने त बाउ नै छ हाम्रो घरमा छोराछोरीलाई। अलिक मसँग त डराउने हो छोराछोरी।
माथिल्लोपट्टि नानी, माथिल्लोपट्टि बिस्तारै।
सुदन।
ल खाऊ तरुल खाऊ,
अनि तरुल खाऊ एकछिन।
खाऊ न। करेन्ट खाने अरे छोरी, करेन्ट कस्तो करेन्ट खाएर के हुन्छ अनि?
बाबा
रसिया हो सबैभन्दा ठुलो देश।
रुस बेलारुस हुन्छ नि।
वा है, ए टाँसिएछ हौ यो त।
रसिया अन्त चाइना अन्त अनि KAZAKHA अन्तखेरि इन्डिया रहेछ ठुलो अनि तेस्रोमा, अनि काजाखस्तान चाहिँ अनि चौथोमा, अनि 5 नम्बरमा आउँदै रहेछ जापान।
ल खाऊ। रोटीले पनि अमन अगाएछ, माथि राख्नुपर्छ ल।
जापान चाहिँ कतिको ठुलो छ बाबा नेपालभन्दा?
जापान सानै हो, नेपाल जस्तै।
नेपालभन्दा सानै हो।
नेपाल पनि ठुलो हो त नि।
यहाँ हेर्नु बाबा, यहीँ हेर्नु, नेपाल त यत्रो चोइटा कस्तो छ,
साँच्चै त माथिल्लोहरूको छेउमा त यत्रो पो देखिँदैछ त।
सानो चैटा त कति सानो सानो नि।
चोइटा। ए यो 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 युके ग्रेटर नेपाल यही त नि।
चिन्छु म नेपाल।
मेरो ज्यामितिकमा पनि छ कतैतिरको।
नेपाल सानो भए पनि 3 करोड नेपाली चाहिँ अडिएको छ है, त्यतिमा चाहिँ खुस हो है नानी।
ल तरुल खाऊ ल।
चाइनामा चाहिँ कति छ मामु?
अरू देशसँग त तुलनै गर्ने होइन नि।
खाइँदैन एकछिनमा।
अब करेन्ट बनाउँछु स्पेसली, आज चाहिँ चाउमिन खानु मन लाग्यो।
त्यही पनि नै छैन हौ।
हाले थोरै भाँची खाने, लु नखाने भने
सफा भएन।
Thank you. भरेबाट बुन करेन्ट चाउ चाउ खान्छ,
करेन्ट खाने हो।
आज चाउमिन खाने खाने।
अनि उसलाई बिजुलीको तारबाट लिएर करेन्ट हानिदिनुपर्छ।
करेन्ट
करेन्ट खानु मन
करेन्ट लिएको छोरी अब हाँस्छ होला भन्नु बित्तिकै हाँसिहाल्छ। लुलामुङ त करेन्ट भनेपछि त साँच्चै यति खुसी हुन्छ।
के साह्रो मन पराएको।
अब हाँस्छ भन्नु बित्तिकै छोरी त रेडी थिएछ, कतिखेर करेन्ट आउँछ र हाँस्नुमा। हामीलाई के खाने? करेन्ट मात्रै खाने?
नभए तपाईँले न ऊ भुटी चाहिँ दिनु न फ्राई
ती करेन्टको त्यो उयो नफ्याँके होइन, थोरैमा यस्तो बनाएर खाऊँ है।
भुटिया खानु हुँदैन बुनु, अन्डा खानु हुँदैन, अन्डा खानु हुँदैन
ल
खानुहुन्छ।
ल
ए गोरुले साँच्चै दबाई खुवाउँ भनेको त
मामु।
के को दबाई?
अन्डा र मह
ए
गोरुले अन्डा खानु तिमी चाहिँ किन खानु?
भोलि खुवाइदिनुपर्छ होला के हो।
खुवाइदियो।
गोरु त झन् खाँदैन।
वा कालो पो रहेछ
कतै
कालै भएछ।
मिठोवाला, सबै खानु आज त।
खानु नै दुईटा खान्न,
किन
त्यही त एउटै एउटा तिन तर मन
खाऊ है तरुनी छोरी, तरुनी खाऊ।
पुगो। म कति खाएको मुखमा
तरुल पनि खायो।
ए त्यसरी अघाएर रहेछ र पो दुइटा मात्रै गरेन भन्दैछ, थोरै खाने रहेछ आज।
ए ऊ अघाएको रहेछ र पनि हामीलाई यहाँ बाँडफाँड पुरा अंशबन्दा लगाइदिँदैछ। हामी त भोक लागेको छ नि त हामीलाई।
आज दुईटा खाने।
जाउन
खै अर्को हातले पक्नु त खम्मेर आज त सलप सलप खानु परेको। कति हुन्छ त्यो त उज्यालो लाइटरदेखिको बनाएको त दादा
लाइटरदेखि
हुन्छ नि फेरि यो।
होइन होला है नानी।
हुन्छ ल, हुन्छ कि नै?
कस्तो फुको छ है बाजेले, यस्तो परिश्रम गरेर खुवाउँदैछ है नाता नातिनी।
अनि छोराछोरीलाई पनि खुवाउँदैछ नि। यी छोरी, यी छोरा।
म छोरी हो।
बुहारी हो।
होइन, छोरी।
उहाँ छोरा, उहाँ बुहारी।
अहिले यो झापटले दिने जस्तै यसले यो टाम झर्काइदिन्छु म।
किन चाहिँ मैले फेरि रियलले हानिदिएँ भने बुनु तिमी त फेरि बिस फर्को हुन्छौ नि। बुनुको त ढ्याडु जस्तो गफ लगाउँछ फेरि।
हो करेन्ट।
ढ्याडुको जस्तो हर्कत गर्छ।
आज
राभ्याङ पनि उगाएको थिएछ के हो नि?
आज त म करेन्ट आउँदैन, खाएर खान्छु। यो खानु, म यो खान्छु।
हम त तारुई खाएका तारुई।
हात्तीमा आमै घिउ रहेछ, कलिलो जिउ रहेछ। आहा, हात्तीमा आमै घिउ रहेछ, कलिलो जिउ रहेछ।
हामी मेरो तरुल रोकेका
फिरफिरे वान्जे सरारा, दिदिने जीवनको के भर, लगाइदेऊ कि माया, मरेर लानु के छ र।
के फुको
गाउँमा छोडिदिन्छु।
हल्यो
घाममा
आज उनीहरूलाई मुख करेन्ट चाउचाउ नखाने रहेछ कि खानु लाम्बोङ। ल आजको भात ए है नानी हो, तरकारी चाउचाउ।
खानु न पकाउने सुप होइन, चाउमिन खाने हौ आज।
तरिका।
कस्तो चाउमिन खानु मन लागेको छ।
चाउमिन चाउमिन जहिले खाँदा नि हुन्छ, तिनवटा चाउमिन पक्नु मलाई भुइँबाट उम्लेको आकाशबाट खसेको किन भन्नु पर्यो भन्नु त।
के लामो चाउमिन
त निहुँ खोजेर त्यही आएको त।
लानु खुसी।
भनेको छैन हौ, बित्थामा दादा नि त। आहा बुइ, कस्तो टुक्रिएर आएको।
मम्मी अर्को राखिदिनु न ढुटेको।
टुटेको। नु नु नु
खुट्टा छुटाइदिन्छौ।
धुने सायङलाई नि अलिकति
जान्नु भयो।
के भन्ने मैले बुझिस्।
चाउचाउ नलिएर परा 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 देखाउनु।
थोर भएछ नि पानी।
खर्च भएको त।
होइन, यस्तै खालको बनाएर खाने नि त। यो सायङ त कुरा बुझ्नै भएछ है बाबा, अब ठुलो भइसक्यो है छोरा।
खेले पनि त।
होला, तिमी पनि हाँसाउँछौ हौ छोरी, हाँसाउँछौ। खायौ चाउचाउ? ल आज चाहिँ नधोइकन पकाएको कि साथीहरू मैले करेन्ट।
अनि करेन्ट त किन धुन्छ?
अनि चाउमिन खाने त धुनु पर्दैन त। 26 गते थियो नि, 26। जान्दैनौ है तिमी, कति बाठो भएको छोरी चाहिँ। लु हुन्थ्यो, कहिले म लाउँछु जाने त।
एउटा 10,000 फोनबाट होइन, आइफोन जस्तो भिडियो के के गर्नु मिल्ने सेटिङ छ नि एउटा।
ए आ हेर्नु न कति अल्छी गरेको यो खोर्सानी है। ल झरो त अहिले त फेरि पनि नलाइदिनु, त्यत्तिकै खाने।
खोर्सा बाबा र यो तरुल, बाबा र मलाई यो तरुल आधा आधा।
ऊ चाहिँ छैन, सिन्का चाहिँ ठिक हुन्छ।
सिन्का छ नि।
5-6 वटा त खाइदिएको अगाडि पनि।
ल हाँसेको फेरि। ए गर्छ।
सकेन सामुन बाबाले किनभने ऊहरू हिँड्नेको साइन त मजाले देख्नुहुँदैछ अरे।
मसला त एउटा त लाग्दैन क्या, यो लिएर डराउँदैछ यो।
हजुर कुम्भकर्ण नि उठ्यो भने त फेरि सालेको पकड़का मार मार के भगा दूंगा सालेको। मलाई चाहिँ बरु टेलिपोर्ट हुनेको शक्ति भए त नि, यहाँबाट झिरी नि पल्लोपट्टि
लाम्बुङले कति मजाले हेरेका।
पर्खाइ लामो छ छोरीको, पर्खाइ लामो छ।
पुग्ने भए त नि।
मामु यो अहिले थापी खानु होला।
हजुर हामी खाम न, दादा खाँदैन अरे।
गबी गानु यहाँ नि यहाँ
साँच्चै तिमी साथै हौ त।
हुन्छ नि त।
पाँचजना नि मामु, हामी पाँचजना छौँ नि त।
पुरा।
पाँचजना छौँ हामी यहाँ, पाँचजना। ए म, बुनु, बाबा, बाबा, मामु, ऊ गाउने।
कति समयपछि दिउँ है साँच्चै नुलामुङलाई करेन्ट है। कति खाने मान्छे।
म त
लाई चाहिँ आपतै पऱ्यो मेरो छोरी चाहिँ साँच्चै नै।
फेरि आपत आएर फेरि बुनुले पारी नै दियो भने।
एकछिन राख्छु।
किन?
खाऊ न।
खाऊ न।
एकछिन।
सेलाउने।
मैया।
यत्रो जरा खानुहुन्न?
दादा।
बा खाँदैन साँच्चै?
खान्छ हौ।
खान्छु।
खा खा, त्यति त बढ्दो छोरीले त्यति पनि।
मलाई चाहिँ थोरै नै दियो, तरुल मैले धेरै खाएँ।
खानु नि, यत्रो कसले खान्छ?
म त करेन्ट त धेरै
नुलामुङ र मै मेरै भाग पर्ने हो आज नि है।
मैले पनि राखिदिनु है।
म त राख्दिनँ, आफै खाइहाल्छु सबै। धनियाँ नखाने कोही पनि?
नहीं खाते हूँ।
भोलि मलाई बफेलो लाग्छ।
के हो बफेलो बच्चा, भैँसी पो त। के भनेको?
भनेको त्यस्तो
बफेलो लाग्छ अरे?
बफेलो लाग्छ के मलाई?
नि नानी, ए हामी त मसला थपेर खाऊँ ल। नि छोरीले मसला मिक्स। यस्तो गर्छ है खालि।
जन्तिया।
तर यो डरै मान्दैन, डर देखाएको नि के भएको हौ?
बाबा, एउटा ठाउँमा होइन, एउटा धामीले होइन, यति लामो छ अरे त्यो ढुङ्गा चाहिँ। ठुलो थियो अरे त्यो ढुङ्गा चाहिँ, प्लेटले हानेर पुरै काटिदिएको अरे।
ल, पालो आयो अर्जुनको।
अर्जुन मम्मीको।
अब
खानु मन लागेको छ, खतरा खायो है।
मलाई आँसु ल्यायो।
अब म मसला मिक्स गरेर खाएको नुलामुङ मैले त।
पिरोको माउहरू।
पिरो खाँदै नखानु, खाएपछि यस्तो खानु हो। तिन ग्लासमै सकेको त मेरो त उता करेन्ट त तिन ग्लासमै सक्यो त।
पठाउ न।
स्याबुङ खाने? खान नि, अलिकति छ छोडे पुगेको। नुलामुङ मै रसुन पुग्यो।
एउटा चिज, आमामा, साह्रै पिरो भयो त। मनतरुल आधा आधा खाऊँ न।
म त आँसु ल्यायो।
कत्रो पिरो खाएको त नि।
पिरो थपेको नि त म।
हामी पनि खाइदिउँ त दर्शकवृन्दहरू त।
कति म अ या।
त्यस्तरी छ पिरो।
एउटा नै यतिखेर पिरो हुन्छ।
म सायाबुङ।
ल, पिरो छैन है, म त कति धेरै ल्याउँछु।
बाबा।
खान्छु।
कपाल काटेको छु म गर्दै सुनाइदिनु भएर मेरो यात्रा।
कसले?
लक्षण देऊ। म आमी नभए नि म आमी कट कपाल त काट्नेवालै छु, पछि ठुलो भएपछि आमी बन्ने छु भन्दै सुनाइदिनु भएर ऱ्याप चाहिँ म जानुहुने रहेछ हौ।
ल साथीहरू, मैले चाहिँ खाइसकेँ होइन। हाम्रो नुलामुङ चाहिँ खानु छोडेको छैन, वा वा गर्दै। देखाउ त।
रातै मुख बनाएछ दुईजना।
कति छ तिम्रो अझै? अझै त्यति बाँकी छ है।
म त खाइ नै सकेँ अघि अघि।
पिरो त।
हाम्रो नुलामुङले त यस्तो मजाले खान्छ है करेन्ट। वा।
बिजुलीको करेन्ट पनि खान्छ।
हाम्रो नुलामुङले करेन्ट खाएको देखेर मान्छेहरू तर्सिनुहुन्छ होला है, यति धेरै खान्छ है।
सबभन्दा धेरै मन परायो होइन?
उयो।
नुलाम्बुङ अनि मै हो, हामी दुईजना। छोरा कम खान्छ।
पिरोको नि माउ, कागतीको नि माउ, अमिलोको नि माउ, गुलियोको।